साथीहरू, तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि मलाई पनि माया गरिदिनु होला। त्यो कस्तो मौसम दामी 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 भइरहेछ, घाम लागिरहेछ, मस्त मस्त आनन्द भइरहेछ। दसैँ पनि आउन लाग्यो। घाम लाग्दा त कस्तो दसैँ आए जस्तो फिल हुन्छ हौ मलाई त, दसैँ आयो कि जस्तो फिल हुन थाल्यो। आया घाम लाग्यो भने त्यस्तै लाग्छ मलाई। पहिला सानोमा त कति रमाइलो हुन्थ्यो दसैँ आयो भनेर एक महिना अगाडिदेखि गन्थ्यौँ। अहिले त त्यस्तो रमाइलो फिलै हुँदैन। दसैँ आयो नि गयो नि खासै नहुँदो रहेछ। बुढेसकालमा चाहिँ यस्तो फिल हुँदो रहेछ कि दसैँ आओस् कि तिहार आओस् कि सधैँ यस्तै। दसैँ आयो भन्ने गीत पनि रेडियोमा आउनु थालिसक्यो, तर मेरो दसैँको लुगा अझैसम्म आउने छाटकाट छैन। के गर्नु, यो बुढेसकालले गर्दा पो हो कि के हो। सानोमा त दसैँ आयो है भन्दाखेरि अलि अगाडिदेखि नै लुगा पाइन्थ्यो, अहिले त कालो सुन भन्छ नि, कालो सुन भनेर चाहिँ के हो भनेर थाहा छ कि थाहा छैन? कालो सुन भनेको को कसलाई थाहा छ कमेन्ट गर्नु है। देखाउँछु आज कालो सुन भनेको के हो। हेर्नु है, म कालो सुन देखाउँछु ल। कालो सुन भनेको चाहिँ यो हो है साथीहरू, यो कालो सुन भनेको कालो सुन। हाम्रोमा चाहिँ पुरै कालो सुनको खेती छ है, खेती। निनीले कालो सुन टिप्दै हुनुहुन्छ। आदिस छोरा, म चाहिँ छोरा घुमाउन हिँड्छु। उह आइया, हामी कहाँ हिँडेको सा? आदिस, आदिस, आमा निन्द्रा लागेछ।
यता
खुसी लाग्यो कि लागेन?
माथि देखाउनु मुन्टो।
खुसी लाग्यो कि लागेन? मेरो त कामै यही हो, छोरा घुमाउने। पापा छ र अलि सजिलो, तर अब नहुँदा त गाह्रो हुन्छ नि। तैपनि आफ्नो छोरा हो, खुसी नै लाग्दो रहेछ। आमाको माया भनेको त्यस्तो हुँदो रहेछ कि गाह्रो हुँदा नि खुसी नै लाग्ने। घरिघरि झर्को त लाग्छ नि, तर पनि एकचोटि हि गरेर हाँसिदिएपछि रिसै मरिहाल्ने हो। मलाई चाहिँ त्यस्तो हुन्छ, अरू अरू आमाहरूलाई कस्तो हुन्छ कुन्नि। अलिकति कहीँ गयो भने पनि एक दुई घन्टा, एक दुई घन्टा कि एक घन्टा गयो भने पनि ला के गर्दैछ होला जस्तो फिल भइहाल्छ कि, अनि चुस्स चुस्स कल गरिहाल्छु। आफूलाई खुल्दुल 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 लाग्छ कि बा रोयो कि बा के गर्दैछ भनेर। अनि कहीँ जान पनि खासै मन पर्दैन आजकल त घुम्न। अब ऊ अलि ठुलो भएर हिँड्ने भएपछि चाहिँ घुम्ने हो। एक दुई वर्ष चाहिँ अब यस्तै गाउँमै बस्ने, घरमै बस्ने। कि कसो सानो, कि कसो, तिमी कहिले ठुलो हुने अनि मामु घुम्नु भन्नु त? म आजकल कति वर्ष पुगे जस्तो छु बुढा? बुढा, आजकल मेरो एज कति पुगे जस्तो देखिन्छ?
मलाई त कस्तो बच्चा भएदेखि त बुढी भए जस्तो फिल हुन्छ। त्योभन्दा अगाडि त वास्तै लाग्दैन थियो, कति वर्षको भए भनेर पनि घुर्काउने, सुक सुक रुने, आँसु चुहाउने, माग्ने गर्थे। र बच्चा भएपछि चाहिँ कस्तो बुढेसकाल लागे जस्तै लाग्छ, बुढी भए जस्तो फिल हुन्छ। अब भए पनि पुरै चेन्ज पनि हुँदो रहेछ नि त। बेबी हुनु अगाडिको शारीरिक अनि मानसिक पनि सबै टोटल चेन्ज हुँदो रहेछ। पहिला बेबी नहुँदाको म र बेबी भएपछिको ममा धेरै डिफ्रेन्ट आएको छ। पहिला पहिला बिहे गरेपछि पनि चेन्ज हुन्छ भन्थ्यो नि त, तर बिहे गरेपछि चाहिँ ममा खासै चेन्ज भएन, म जस्तो थिएँ त्यस्तै। अलिक जिम्मेवारी पनि थपिँदो रहेछ अब आफैले सबै थोक गर्नु पर्दाखेरि। तर खुसी पनि धेरै नै हुन्छ, आफ्नो बच्चा हो, आफ्नो बच्चाको लागि गर्नु पाउँदा, आफ्नो बच्चा राम्रो होस्, आफूभन्दा पनि आफ्नो बच्चा राम्रो होस् भन्ने लाग्दो रहेछ। म चाहिँ धेरै अलिक लजालु लजालु खालको छु नि त, अनि सानो सानो कुरा पनि लजाउँछु। अनि मेरो बुढा चाहिँ अर्कै खालको के, अरू बेला चाहिँ नलजाउने, अनि खै कस्तो कस्तोमा चाहिँ मभन्दा धेरै हि हि गर्नुहुन्छ, तर मभन्दा धेरै परिपक्व हुनुहुन्छ, सबै व्यवहारहरू मजाले गर्नुहुन्छ। कसरी के गर्ने भन्ने कुराहरू मलाई खासै थाहा हुँदैन नि त, पहिला पनि थाहा हुँदैन थियो, पहिला झन् सानै थिएँ म बिहे गर्दा, त्योभन्दा बिहे गरेकै 8-9 वर्ष भयो, सानै थिएँ। अनि मलाई थाहा हुँदैन थियो कि हरेक कुराहरू कसरी गर्ने के गर्ने, तर उसलाई सबै बुढोले नै गर्नुहुन्थ्यो।